अब कुनै हिजोका जस्तो यो लालबाबु आयोग या बसन्त आयोगले यति गर्यो यति गर्यो यस्तो भयो उस्तो भयो भनेर कहीँ जानु पर्दैन। यो जिल्लाको सुशीला आयोगले बाँडेको यो लाल पूर्जा, यो आयोगले बाँडेको लाल पूर्जा कहीँ कतै उजुर बाजुर लाग्ने छैन। कहीँ कतै तपाईहरूले प्रश्न उठाउने, यो कसैले प्रश्न उठाउने आधारहरू हामीले दिएका छैनौँ भन्ने कुरा म राख्न चाहन्छु। र आज जसले यो जग्गा धनी दर्ता प्रमाण पूर्जा बुझिरहनु भएको छ, म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु। म भन्न चाहन्छु, आज तपाईँहरूकै यो मुहार देखेर म यो भूमिकामा आएको छु। मैले यो गाउँमा रहेर मैले झोडा या हिजोको जङ्गल, पछिको झोडा, अहिलेको आबादी र बस्ती मैले सबै हेरेको छु, नजिकबाट देखिरहेको छु। वर्तमान सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले मलाई कुनै एउटा जिम्मेवारी सम्हाल्नुपर्छ भनिरहँदा मैले प्रधानमन्त्रीज्यूलाई भने, मलाई यदि कुनै जिम्मेवारी दिनुहुन्छ भने यही सुकुम्बासी आयोगकै जिम्मेवारी दिनुहोस्, किनभने यहाँ मैले बच्चैदेखि देखेको छु यहाँका जनताको पीडा, यहाँका उखड फाकड जमिनहरू, ती अप्ठ्यारा जमिनहरू झाडफाँड गरेर बस्नुभएको र सुकुम्बासीकै रूपमा पूर्जा नपाइकन वर्षौँ जीवन बिताइरहनु भएको त्यो पीडा देखेको छु। त्यसैले मलाई यही क्षेत्रमा काम गर्ने मन छ भनेर मैले जुन प्रस्ताव गरेँ प्रधानमन्त्रीज्यूले मानिदिनु भयो र आज म भूमि आयोगको अध्यक्ष छु। र पहिलो पक्कै पनि आफ्नो क्षेत्र, आफ्नो गाउँ, हुन त समग्र देश नै मेरो आफ्नो चाहिँ कार्यक्षेत्र परे पनि मेरो विशेष ध्यान यहीँनिर टिकेको थियो कि यहीँका सुकुम्बासीहरूलाई कहिले त्यो सुकुम्बासी भन्ने शब्दबाट पिछा छुडाउने हो, अन्त्य गर्ने हो। सुकुम्बासी त्यो जुन छ जनजिब्रोमा राखेको, अहिले त हामी भूमिहीन भन्छौँ र त्यो भूमिहीनताको अन्त्य कहिले गर्न सकिएला भन्ने चिन्ता राखिराख्दा अब प्रारम्भ भएको छ। यो हाम्रो स्थानीय तहका साथीहरूसँग पनि मेरो कुरा भइराख्दा यो सिकाइले केही पहिलो सिकाइले केही लामो समय लिएको छ। मलाई लाग्छ अबका दिनमा यो अत्यन्त चाँडो ढङ्गबाट यसलाई चाहिँ पूर्जा वितरण गर्न सकिन्छ भन्ने हामी सबैको, जिल्ला आयोगको र स्थानीय सरकारको बुझाइ छ। र म धन्यवाद दिन चाहन्छु आज यो परिणामसम्म आइपुग्नका लागि अमिन भाइ बहिनीहरू, सर्वेक्षकहरू या यहाँका इकाइ प्रमुख या कर्मचारी साथीहरूले बडो ठुलो मेहनत गर्नुभएको छ। नापजाँचको समय यो बर्खाको समयलाई उपयुक्त मानिँदैन, तर पनि घाम पानीसँग जुत्दै लुकामारी खेल्दै यहाँले काम सम्पन्न गर्नुभएको छ। म यहाँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो इच्छा शक्ति र तत्परता अझै हामीलाई आवश्यकता छ, खाँचो छ। यहाँहरूले त्यो प्रदर्शन गर्नुहोला, हामी अपेक्षा राख्दछौँ। हाम्रो जिल्ला आयोग सुशीला घिमिरेजी, आजबाट सुखद संयोग पनि छ, प्रमुख अतिथि पनि महिला हुनुहुन्छ, यस सभाको सभाध्यक्ष पनि महिला हुनुहुन्छ र आजको जग्गाधनी दर्ता प्रमाण पूर्जामा हस्ताक्षर गरेर यहाँसम्म ल्याउने नेतृत्व गर्ने पनि महिला सुशीलाजी हुनुहुन्छ। त्यसैले यो लोकतन्त्र या संविधानमा लेखेका जुन समानताका कुरा आज यो कानेपोखरी, आज यो रमाइलो गाउँमा प्रमाणित भएको छ, पुष्टि भएको छ। त्यो वर्गीय चाहिँ एउटा वर्गीय विभेदहरूको पनि अन्त्य भएको छ। एउटा त्यो कुरा आज हामी महसुस गरिराखेका छौँ र म धन्यवाद दिन चाहन्छु सुशीलाजी लगायत जिल्ला आयोगका सदस्यज्यूहरूलाई। हामी जिल्ला आयोगका सदस्यहरू या राष्ट्रिय आयोगका पदाधिकारीहरू जो राजनीतिक नियुक्तिमा छौँ, यो त हाम्रो राजनीतिक सामाजिक दायित्व हो, त्यही स्वयंसेवा गर्न भनेर फिल्डमा उत्रिएका छौँ। तर प्रशासनिक क्षेत्रबाट पनि जुन किसिमको सहयोग भएको छ, म सदस्य सचिव सुरेश श्रेष्ठ मार्फत म मालपोतका या जिल्ला प्रशासनका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण जिल्ला आयोगका सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।